लौकाको तरकारी यसरी बनाउँदा खाउँ खाउँ लाग्छ कि लाग्दैन हजुरहरूलाई? मलाई चाहिँ कति धेरै मनपर्छ। मैले चाहिँ तासतुस काटकुट बनाएँ। अलिकति तेल तताउँछु, 5 फुरन फुराउँछु, त्यसै गरी एउटा सुकेको खोर्सानी फुराइसकेपछि सिधै लौका ओइरिन्छु। त्यसै गरी बेसार, स्वाद अनुसार नुन, केही पनि नराख्ने, छोप्दा पनि नछोप्ने, धेरै तेल पनि हालेकी छैन, धेरै मसला पनि नराख्ने है। यसलाई चाहिँ पारक पुरुक्क पारक पुरुक्क भने जस्तो क्या, छिट्टो मिठो सजिलो तरिकामा बनाएर उल्टाइ पल्टाइ साग जसै गरी बनाउँछु म। ल हेर्नुहोस् है त कति मिठो हुन्छ। हेर्दा हेर्दै मैले राखेँ टमाटर, अलिकति जिरा धनियाँको धुलो, लसुन अदुवा कुटेर राख्दा पनि हुन्छ, तर सधैँभरि लसुन अदुवा राखेको खाँदा खाँदा वाक्क लाग्यो भने चाहिँ यसरी सिम्पल तरकारी बनाएर ट्राई गर्नुहोस् त। हुन त साग सब्जी तरकारी हरियो परियो सिजनको मलाई चाहिँ मन नपर्ने भन्ने केही पनि छैन, त्यसमध्ये पनि लौका चाहिँ यसरी बनाएको चाहिँ उल्कै मिठो हुन्छ। हजुरहरू पनि अवश्य पनि ट्राई गर्नु। साँच्ची कस्तो देखिएको छ?